दर्शकवृन्द नमस्कार, म नरेन्द्र महतो।
जय।
दर्शकवृन्द, आज हामी गौशाला नगरपालिकाको यो जल्पा मन्दिरको प्राङ्गणमा उपस्थित भएका छौँ। आज धेरै खुसीका क्षण पनि छ यहाँ कि यहाँका व्यापारीहरूको धेरै अभिलाषा थियो कि हाम्रो देशको बालन प्रधानमन्त्री भएमा हामी धेरै चढाउन पनि चढाउँछौँ, खुसीको दिनमा पनि यस्तो हुन्छ। वास्तवमा त्यो चढाउन किन चढाउनु पर्यो, कसको लागि थियो, यस समयमा केही स्थानीय पनि हुन्छ, शुभचिन्तक पनि हुनुहुन्छ। म उहाँसँग केही कुराकानी गर्न गइरहेको छु। तपाईँको शुभ नाम?
मेरो नाउँ रिजन महतो।
आज तपाईँ यो जल्पा मन्दिरको प्राङ्गणमा उपस्थित भयो, किन आउनु भएको छ यहाँ तपाईँहरूलाई?
जल्पा मन्दिरको प्राङ्गणमा हामी बालेन्द्र शाह जुन काठमाडौँको मेयर हुनुभयो, उहाँको सुशासन र उहाँको कार्यशैली र उहाँको विकासलाई हामीले अनुभवमा लिएर यस देशको प्रधानमन्त्री यदि बालेन शाह हुनुहुन्छ भने पक्कै पनि यो देश सुशासनमा जानेछ, विकासमै हुनेछ भनेर उहाँ यदि प्रधानमन्त्री हुनुहुन्छ भने यो बोका यहाँ हामी बलि चढाउँछौँ भनेर भाक्ला गरेका थिए।
कतिवटा कति भाग लाग्यो, कतिवटा थियो तपाईँको
दुईटा थियो, दुईटा जोरा।
जोडा? आज तपाईँ खुसी हुनुहुन्छ?
आज धेरै खुसी छौँ र हिजो प्रधानमन्त्रीको शपथ ग्रहण उहाँले लिनुभयो, चैत नवमीको तिथि पारेर उहाँ जुन शपथ ग्रहण लिनुभयो, शपथ ग्रहणको क्रममै उहाँले शपथ ग्रहण लिनु र देशमा सुशासन कायम गर्ने एउटा जुन झल्को दिनुभयो, त्यो नै सबभन्दा ठुलो कुरा हामीहरूको लागि उपलब्धि हो।
अब बालेन शाह प्रधानमन्त्री हाम्रो बनिसक्नु भएको छ, उहाँसँग अपेक्षाहरू के के छ तपाईँहरूको?
हजुर, हामीहरूको एउटै अपेक्षा छ, सुशासन देशमा कायम हुनु पर्यो, विकास हुनु पर्यो, त्यति नै हामीले अपेक्षा उहाँसँग राखेका छौँ।
यो दुईटा बोका तपाईँले भन्नुभयो, त्यो बोका दिने व्यक्ति को हुनुहुन्छ?
यो बोका दिने व्यक्ति अब हाम्रो यहीँका स्थानीय हुनुहुन्छ, उहाँको नाउँ हो भोगेन्द्र शाह।
भोगेन्द्र शाह। दर्शकवृन्द, तपाईँ पनि सुन्नुभएको छ भोगेन्द्र शाह व्यक्ति को हुनुहुन्छ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ यही हो डबल बोका दिने यो जल्पा मन्दिरको प्राङ्गणमा। अब यहाँसँग म केही कुराकानी गर्न गइरहेको छु। भोगेन्द्रजीले दुईवटा बोका चढाउनमा दिनुभएको थियो जल्पा मन्दिरमा। आज तपाईँहरू कतिको खुसी हुनुहुन्छ?
धेरै खुसी छौँ, धेरै।
यो बालेन शाह प्रधानमन्त्री,
हृदयबाट अगाडि बालेन सरकारलाई दिन चाहन्छु।
यो बालेन सरकारलाई किन अरू सरकार पनि भएको भए हुन्थ्यो नि त,
जस्तो लाग्छ कि
बालेन सरकार केही गर्न सक्नुहुन्छ भनेर। अब भोगेन्द्रजीले तपाईँहरूलाई दुईवटा खसी पाल्नु भएको छ, दिनुभएको छ, यो कतिजनाको डबल भोजी जस्तो लागेको छैन?
डबल भोजै हो, भोजै हो।
भोजै हो।
आउने प्रसादी पाउने अनि जाने।
अब तपाईँ पनि भन्नु समीरजी, आज हाम्रो भोगेन्द्र सरज्यूले दुईवटा खसी जल्पा मन्दिरमा चढाउनु दिनुभएको छ। अब तपाईँ यहाँका युवाहरू, बजारका व्यवसायी पनि हुन्छ, कति खुसी मनाइराख्नु भएको छ तपाईँ?
हाम्रो भोगेन्द्र दाजुले 29 गते 21 गतेको चुनावमा भाकल गर्नु भएको थियो कि बालेन सरकार र बालेन शाह प्रधानमन्त्री बनेपछि जोरा बोका चढाउँछु जल्पा मन्दिरमा। त्यो हिजो तपाईँको प्रधानमन्त्रीको शपथ खानुभयो र आज चाहिँ बोका दियो भाकल चढाउनु भएको छ। जति पनि व्यापारीहरू हुनुहुन्छ, प्रसादी खान आइदिनु होला जल्पा मन्दिरमा। उहाँले अनुरोध गर्नुभएको छ।
एउटा कुरा अमितजी, त्यो हाम्रो त्यो साउजी हुनुहुन्छ भोगेन्द्रज्यू, त्यो व्यक्तिगत चढाउनु भएको छ कि तपाईँहरू चन्दा लगाएर गर्नुभएको छ?
व्यक्तिगत चढाउनु, भोगेन्द्र दाजुले व्यक्तिगत आफ्नो फोनबाट चढाउनु भएको हो, उहाँको व्यक्तिगत मान्दा हो।
त्यो दुईवटा खसीको मूल्य कति पर्छ होला?
70,000 परेको, दुईटा खसीको मूल्य 70,000 परेको।
70,000मा दुईवटा खसीको दिनुभएको छ र हाम्रो यो जल्पा मन्दिरको प्राङ्गणमा तपाईँले चढाइदिनु भएको छ।
हजुर हजुर, चढाउनु भएको।
अब गौशालाको विकासको लागि केही बालन सरकारसँग केही अपेक्षा राख्नु भएको छ तपाईँहरू?
अब त भर्खरै सरकारमा गएको छ, हाम्रो प्रधानमन्त्री मान्य छ, उहाँले नै अब एजेन्डाहरू उहाँ राख्नुहुन्छ। विकास त यहाँ केही भएकै छैन, विकासको एजेन्डाहरू धेरै छ यहाँनिर।
यदि बालन सरकारलाई अझ विकास गर्नुपर्छ भने गौशाला नगरपालिका र मोतरी क्षेत्र नम्बर 1 मा सर्वप्रथम उहाँलाई के भन्नुहुन्छ, के के काम गरिदिनु पर्यो उहाँलाई? बुद्धिजीवी पनि हुनुहुन्छ, राजनीतिक दलका नेता कार्यकर्ता पनि हुन्छ, बालन शाह प्रधानमन्त्रीको शपथ पनि लिइसक्नु भएको छ, उहाँसँग धेरै अपेक्षा छ हाम्रो गौशाला वासीहरूको लागि। वास्तवमा त्यो अपेक्षा कति पुरा हुने हो, यस सम्बन्धमा केही स्थानीय पनि हुन्छ। सर, तपाईँलाई जी खबर स्वागत छ।
धन्यवाद।
बालन शाह प्रधानमन्त्री भएपछि कतिको खुसी महसुस गर्नुहुन्छ?
अति नै खुसी, धेरै
यो दुईवटा, यो हाम्रो सरले दुईवटा खसी चढाउनु भएको छ, यो खसी दिनै पर्ने हो त?
एकदमै दिनुपर्ने हो। यो खसी चढाउन तपाईँहरू यो हिसाबले बुझ्नु, यो पीडा हो। यो 40 सालदेखिको जुन शासन चलाउने शासनधारीहरूलाई, जुन जनतालाई, जुन राष्ट्रलाई दुःख पीडा दिएको हो, त्यो दुःख पीडाबाट हामीलाई अगाडि पाउँछौँ, मुक्ति पाउँछौँ र परिवर्तन हुन्छ भन्ने हिसाबको भावनाले गर्दाखेरि यो भाकल गरे हो।
अब
मात्रै गौशालाको होइन, राष्ट्र राष्ट्रियताको लागि यो भाकल हो। हाम्रो राष्ट्रमा समृद्धि हुन्छ।
यो साहुजीले खसी चढाइराख्नु भएको छ, दिनुभएको छ, उहाँ धेरै सोच्नु भएको छ। वास्तवमा बालेन शाह प्रधानमन्त्री भएपछि केही न केही देशमा पनि तरक्की होस् र हाम्रो गौशाला नगरपालिका लगायत महोत्तरी क्षेत्रमा पनि प्रगति होस्। उहाँको चाहनाहरू के के होला यहाँ?
धेरैजना छ जनताहरूको तृष्णा धेरै छन्।
जस्तै
जस्तो कि एउटा लिउँ, आज हामी यहाँ उभिएको 10 योभन्दा पश्चिमतिर छ जग्गाहरू सम्पूर्ण गाई गौशालाको हो र गाई गौशालाको गाईको सम्पत्ति धेरै गधाहरूले खाएन। कहिले सिजिओको नियन्त्रणमा थियो, कहिले अञ्चलाधीशको नियन्त्रणमा थियो, कहिले सहकारीको नियन्त्रणमा थियो। बजारको व्यवस्था त्यही छ, अवस्था त्यही छ। यहाँ
एउटा ठिक छ, एउटा गाईको प्रश्न आयो, एउटा गाईलाई सुधार गर्नुपर्छ, व्यवस्थापन गर्नुपर्छ। दोस्रोमा के छ?
होइन, व्यवस्थापन मात्रै होइन, त्यसको लागि पुरै सोध्नुहोस्, सुन्नुहोस्। यसलाई पूर्ण रूपले गाई गौशालालाई तपाईँको ट्रस्ट बनाएर यहाँ कृषि तालिम केन्द्र, कृषि क्याम्पस, कृषि विश्वविद्यालय लगायत पशु आहारको फ्याक्ट्रीहरू सञ्चालन गर्न आवश्यक छ। त्यसले गर्दाखेरि धेरै जनमासको धेरै जनता जागिरे पनि हुन्छन् र हाम्रो देश मात्रै होइन, हाम्रो देशको छेउछाउको सम्पूर्ण ठाउँमा अरू देशहरूमा पनि पशु आहारको बिक्री वितरण हुन्छ र यो ठाउँ अति नै विकसित हुन्छ भन्ने सबैको आशा र भरोसा छ।
धन्यवाद दर्शकवृन्द, भर्खर तपाईँले सुन्नुभएको छ यहाँका गौशालाका केही स्थानीय बुद्धिजीवी, केही व्यापारी पनि हुन्छ होइन। तपाईँ यहाँलाई फोकस गरिदिनु सर। यहाँ नै हो त्यो दुईवटा खसी दिने व्यक्ति यहाँ नै व्यापारी हुनुहुन्छ यहाँको। तपाईँलाई पनि जानकारी होला, तपाईँको देशमा कुनै परिवर्तन हुन्छ भने कसैको मनको चाहना हुन्छ हाम्रो देश सुखी र शान्ति बनोस्। तर विगतमा 34 वर्षदेखि जसले सत्ता चलाएका छ कहीँ न कहीँ गलत गरेको छ, देशलाई ट्र्याकमा ल्याउन सक्नु भएको छैन। तर बालेन शाह प्रधानमन्त्री भएपछि केही न केही उहाँको अपेक्षा छ, त्यसको उपलक्ष्यमा तपाईँको दुईवटा बोका मान्नु भएको थियो र आज यही जालपा मन्दिरमा चढाउनु भएको छ, जो तपाईँ हेर्न सक्नुहुन्छ। वास्तवमा देश उन्नति र प्रगतितिर होस्, सबको चाहना र विचार छ। अब तपाईँ भन्नुहोस् रामरञ्जनजी, हाम्रो राजनीतिक दलमा तपाईँ पनि हुनुहुन्छ, सुशासन व्यवस्था कसरी राम्रो हुनुपर्छ हाम्रो देशमा?
सुशासन र व्यवस्था कायम हुनुपर्ने अपेक्षा राखेर आज बालन शाहलाई देशभरिकै जनताले मतदान गरेर उहाँलाई विजय गराएको छ। त्यति मात्र होइन, जनताको सम्पूर्ण देशभरिको जनताको एउटा अपेक्षा छ, यस देशमा बालेन शाहको सरकार भयो भने सुशासन कायम हुन्छ, विकास हुन्छ, कालाबजारी गर्ने भ्रष्टाचारीहरूको अन्त्य हुन्छ भन्ने ठुलो एउटा अपेक्षा छ।
अब बालेन शाह प्रधानमन्त्री भएपछि 100 दिनको कार्यक्रम पनि लागू गरिसकेका छन्। हिजो तपाईँको आज बिहानै हाम्रो पूर्व तत्कालीन प्रधानमन्त्री, तत्कालीन गृहमन्त्रीलाई नियन्त्रणमा लिइरहेको छ भने यसको कार्यको सुरुवात मान्नुपर्छ।
उहाँको प्रथम जुन कार्य भएको छ त्यो बहुत सराहनीय कार्य गर्नु भएको छ र यही किसिमले भ्रष्टाचारी कालाबजारीहरूलाई यदि नियन्त्रणमा लिइन्छ र उनीहरूसँग यस देशको जुन कालाबजारी गरेर कमाएको रकम असुल उपर गर्न सकिन्छ भने पक्कै पनि यो देश स्विजरल्यान्ड बन्नेछ।
अब हाम्रो प्रधानमन्त्री तराई मूलको हाम्रो महोत्तरी क्षेत्र नम्बर 42 एक डाँडाको नै हुनुहुन्छ, तर हाम्रो सीमा नेपाल र भारतको सीमा नजदिक छ, जोडिएको छ। अब यहाँलाई व्यवस्था कसले गरिदिनु पर्ने उहाँलाई?
यस देशको सीमा नियन्त्रणमा आज भनौँ न, एउटा कुरा म अझ पनि तपाईँले सोधेको भन्दा बढी राख्न चाहन्छु। आज हाम्रो देशमा एउटा नुनको उपलब्धि छैन। हामी छिमेकी राष्ट्र भारतसँग नै त्यो नुन किनेर ल्याउँछौँ। यदि त्यो बोर्डरमा गएर 2 किलो नुन 1 किलो प्याज किनेर लिएर आउँछ भने यहाँका प्रशासनले त्यो घेरछेक गर्छ। ती सब कुरामाथि नियन्त्रण हुनुपर्ने अपेक्षा हामी राखेका छौँ।
तर भन्सार बढी छ भनेर 300% भन्सार छ, 400% भन्सार छ, 200% भन्सार छ। अब चिनीमा तपाईँ हेर्न सक्नुहुन्छ 70-80% भन्सार छ, जसको कारणले गर्दाखेरि चोरी निकासी बढी भइरहेको छैन।
बढी भइरहेको।
अब त्यो कम हुनु पर्यो।
त्यो भन्सार यदि हामी न्यूनतम गर्छौँ भने सर्वसाधारणले किन चोरी गरेर ल्याउँछ? भन्सारै काटेर पनि ल्याउँछौँ। आज कपडै ल्याउँछौँ इन्डियाबाट, 70% 90% जुन भन्सार छ, यदि त्यो भन्सार 10% भइदियो भने चोरी गर्ने आवश्यकता नै पर्दैन।
धन्यवाद। दर्शकवृन्द, बालेन सरकारसँग यहाँ मधेस समुदाय लगायत देशका आम नागरिकसँग धेरै अपेक्षा गरिएको छ, किनभने हामी तराई मुल्कमा पनि छौँ। अब नेपाल र भारतको सम्बन्ध बेटी रोटीको सम्बन्ध पनि छ, तर अहिले जो भारतबाट सामान आइरहेको छ त्यसलाई सहुलियत गरिदिनु पर्यो, कर प्रणालीमा सहुलियत गरिदिनु पर्यो र राजस्वमा पनि सहुलियत गरिदिनु पर्यो। यहाँले आफ्नो धारणा राख्नु भएको छ। वास्तवमा यही पनि हुनुपर्ने पर्छ दर्शकवृन्द, किनभने आज जो उपलक्ष्यमा आज दुईटा बोका दिनुभएको छ त्यो सिम्पल कुरा होइन। यो आफ्नो घरमा पनि मासु पकाएर खान सक्नुहुन्छ, तर देशको उन्नति र प्रगति होस्, बालेन सरकार राम्रोसँग काम गर्यो, यसको लागि दुईवटा खोज मान्नु भएको छ, आज दिनुपर्ने भएको छ। हस्त दर्शकवृन्द, जी खबरको लागि नरेन्द्र महतो, जलपा मन्दिर, गौशाला बजार।
जय जय गान्धी, जय बालेन।